धन्यवाद। ओम।
धन्यवाद। कार्यक्रम सञ्चालक आजका प्रमुख अतिथि लुकुर नगरपालिकाका प्रवक्ता आदरणीय दाइ दिपेन्द्र केसी, विशिष्ट अतिथि आदरणीय दाइ विश्व हिन्दू युवा संघका केन्द्रीय सदस्य जगपानी सङ्घ दाई, यसै गरी विशिष्ट अतिथि कौशल्य महाराज बुवा, यसै गरी हाम्रो विशिष्ट अतिथि भर्खरै गइसक्नु भएको छ चैतन्य गुरु, यसै गरेर हाम्रो तिलक थापा दाई पाइलट, यसै गरेर हाम्रो समाजसेवी दाई सूर्य अधिकारी लगायत यहाँ उपस्थित सम्पूर्णमा म नवराज पौडेल विश्व हिन्दू युवा संघको तर्फबाट यहाँ सबैलाई चाहिँ म हाम्रो यस कार्यक्रममा पाल्नुभएकोमा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस विश्व हिन्दू युवा संघ केन्द्रबाट जिल्लासम्म चाहिँ अहिलेसम्म आइपुगेको छ। जिल्लाहरूमा चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ यो गठन प्रक्रिया पनि भइरहेको छ। विश्व हिन्दू युवा संघले हामीले चाहिँ यस्तै खाले रचनात्मक कार्यक्रमहरू चाहिँ गर्दै गइरहेका छौँ। हामीले यस विश्व हिन्दू युवा संघले चाहिँ कुनै ठाउँमा हिजो अस्ति मात्रै केही दिन अगाडि चाहिँ दाङमा त्यहाँ दानपेटिका चाहिँ चोरी भएछ, त्यसका लागि पनि हामीले खबरदारी गऱ्यौँ र त्यहाँको प्रशासनलाई चाहिँ हामीले त्यसको चाहिँ त्यो जुन दोषी हो त्यसलाई चाहिँ कारवाही गर्नलाई हामीले चाहिँ त्यहाँ चाहिँ हामीले कडा निर्देशन पनि दिएका छौँ। यस्तै अब हाम्रो यस स्याङ्जामा पनि त्यस्तै धार्मिक रूपमा चाहिँ यदि हिन्दू धर्ममाथि चाहिँ यदि कसैले आक्रमण गर्न खोज्छ भने त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ यतिकै चाहिँ हामीले चाहिँ छोड्ने छैनौँ। हामीले त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही प्रशासनको सहायताले हामीले चाहिँ गर्नेछौँ। हामी चाहिँ शान्तिप्रिय हो, हामीलाई चाहिँ शान्ति तरिकाले चाहिँ हामीले चाहिँ चाहन्छौँ। अघि नै हाम्रो प्रमुख अतिथि दाइले भनिसक्नुभयो, हिन्दू धर्मले चाहिँ अरू धर्मलाई चाहिँ जस्दैन, तर अरू धर्म आएर चाहिँ हामीहरूलाई चाहिँ जसिरहेको यो नेपालमा चाहिँ पछिल्लो समयमा यस्तो हामीलाई चाहिँ भान भइरहेको छ। हामीले चाहिँ यो विश्व हिन्दू युवा संघको चाहिँ मेन मोटोहरू भनेको चाहिँ यसमा चाहिँ तिनवटा छ। हाम्रो चाहिँ त्यो भनेको चाहिँ एउटा पूर्वीय दर्शन हो। पूर्वीय दर्शन भनेको चाहिँ तपाईँहरूको यो भित्र चाहिँ हामीले चाहिँ आयुर्वेद, तपाईँको योग लगायतका यी कुराहरूलाई चाहिँ हामीले यसलाई चाहिँ अर्थतन्त्रको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बदल्ने। त्यस्तै हाम्रो चाहिँ योगी नरहरिनाथले चाहिँ जुन कुराहरू चाहिँ गर्नुभएको छ ती कुराहरूलाई चाहिँ हामीले चाहिँ यी जनमानसमा, नेपालीमा चाहिँ नेपाली जनमानसमा चाहिँ यसलाई लाने र यही भयो भने र हामीले चाहिँ यदि योगी नरहरिनाथको चाहिँ कुराहरूलाई चाहिँ हामीले माथि लान सकियो भने हामीले चाहिँ यो हाम्रो नेपाललाई, हाम्रो देश नेपाललाई चाहिँ हामीले चाहिँ विश्वकै धनी राष्ट्रमा चाहिँ हामीले परिणत गर्न सक्छौँ। यस्तै अब अर्को छ हाम्रो चाहिँ यो मौलिक परम्पराहरूलाई चाहिँ हामीले संरक्षण गर्ने। हाम्रो चाहिँ यहाँ भएका दौरा सुरुवाल, तपाईँहरूको चाहिँ खुकुरी, यो नेपालका गहनाहरू, यिनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा लगेर यसलाई चाहिँ हामीले चाहिँ विश्वव्यापीकरण गर्ने हाम्रो चाहिँ यो चाहिँ छ विश्व हिन्दू युवा संघको चाहिँ यही अनुरूप चाहिँ हामी यसमा चाहिँ लागि परेका छौँ। र साथसाथै यहाँ चाहिँ अब हिजो मात्रै मेरो चाहिँ यो विश्व हिन्दू युवा संघको चाहिँ प्रवक्ता केन्द्रीय अध्यक्षसित चाहिँ कुरा भएको थियो। उहाँहरूले चाहिँ के भन्नुभएको छ भने यहाँ गुरुकुल छ, गुरुकुलमा अहिले चाहिँ हामीले विभिन्न गुरुकुलहरूमा गएर चाहिँ त्यहाँ गएर बाल क्लब पनि गठन गर्ने चाहिँ हामीले चाहिँ त्यो गराएका छौँ विभिन्न ठाउँमा। त्यस्तै यहाँ पनि अब हामी चाहिँ केही समयपछि आउनेछौँ। त्यसको लागि चाहिँ सहज भूमिका खेलिरहन म कौशल्य महाराज गुरुलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीले चाहिँ यहीँ एउटा युवा सङ्गठन पनि हामीले खोल्नेछौँ केही समयपछि आएर। त्यसले चाहिँ यहाँको चाहिँ तपाईँहरूलाई चाहिँ संरक्षण गर्नेछ। यहाँ चाहिँ भएका चाहिँ धर्मप्रति चाहिँ तपाईँहरूको चाहिँ यदि चाहिँ कसैले चाहिँ यहाँ चाहिँ हामीलाई चाहिँ गर्न जस्न खोज्छ भने त्यसको लागि चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ औँला ठडाउनेछौँ। यहाँको सङ्गठनले सकेन भने हामी जिल्लाबाट आउनेछौँ। त्यस्तै चाहिँ अन्त्यमा चाहिँ म अब धेरै कुरा गर्न चाहिनँ। आउँदै गरेको चाहिँ यी शुभ दीपावली छठ पर्वको चाहिँ शुभकामना यहाँ सम्पूर्णलाई चाहिँ दिँदै म यहाँबाट चाहिँ बिदा हुन चाहन्छु र सधैँ तपाईँहरूको चाहिँ सेवामा खटिने पनि म यहाँ समक्ष चाहिँ यो मेरो चाहिँ उ गर्दछु, अठोट गर्दै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।